10 दिन जति सिकेको, 10 दिन जति चाहिँ सिकेको। राति 8 बजे। ल हेलो नमस्ते है सबै दाजुभाइ दिदीबहिनीहरूलाई, यो चिलीगान्डे टिकाराम र टुँडिखेलको आजको नयाँ भिडियोमा स्वागत गर्न चाहन्छौँ। सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि
सन्चै छौँ, हामी पनि एकदमै।
कोदो बिहान रोपियो अनि दिउँसो चाहिँ हाम्रो सेविकाज्यूको साडीको बारेमा यसो हल्का जानकारी दिउँ भनेर। अनि साडी चाहिँ सेविकाले बुन्नु थालिसकेको छ। अनि कुन कलरको लाएको छ भिडियो बनाउनु होला भनेर एक दुईजना दिदीबहिनीहरूले कमेन्ट गर्नुभएको थियो, त्यही भएर हामीले देखाउनेवाला छौँ हजुरहरू। अब हेरौँ है त कस्तो बुन्दैछ हाम्रो टुँडिखेलज्यूले। ल
कस्तो कलरको लगाएको छु भने पहिला देखिसक्नु भएको होला, भुइँ त यस्तो छ रातो खालको, रातो कलरको। अनि के अरे सटर चाहिँ यस्तो निलो कलरको छ। अनि कस्तो देखेको छ यहाँनिर हेर्नु होला, राम्रो देखिँदैन रातोमा, यस्तो त राम्रै देखिँदैन, तर कसै कसैको चोइस यस्तै हुन्छ नि त, त्यही भएर मैले चाहिँ अनि यस्तो खालको बुट्टा के अरे धागो बुन्दैछु। अनि बुट्टा चाहिँ यस्तो छ, यहाँ पनि देखाउनु न, यहाँ देखाउनु। यो भनेको कात यस्तो माथि यहाँ देखाउनु, यस्तोमा लाउने यो होइन। अनि यो भनेको तल खुट्टाको हो, खुट्टाको यस्तो छ, यस्तो खालको बुट्टा बुन्दैछु भर्खरै। अस्ति सकाउने तर बिरामी भएर म चाहिँ 2 दिन सुतेँ, त्यही भएर भर्खर आज सकाउँछु कि भोलि सकाउँछु थाहा छैन। अनि यसरी नै बुन्दैछु। बुन्नु पऱ्यो भने नि मान्छेले कति दिनमा सकाउँछ भने, बुन्नु पऱ्यो भने 2 दिनमै सकाइदिन्छ, कसैले त एक दिन आधीमै सकाइदिन्छ, काम नहुनेको अनि निन्द्रा नलाग्नेको। तर मलाई चाहिँ निन्द्रा एकदम लाग्छ, दिउँसो भएपछि चाहिँ अल्छी लाग्छ, बिहान र बेलुका मात्रै जागर चल्छ मलाई चाहिँ। अनि तर बुन्ने मान्छेले चाहिँ निन्द्रा नलागी बुन्यो भने चाहिँ एक दिन आधीमा चाहिँ सकाउँछ है यो साडी।
यो हाम्रो ठाउँमा चाहिँ सबैभन्दा धेरै चाहिँ मैले चाहिँ देखेको हाम्रो दिदीबहिनीहरूले चाहिँ साडी नै एउटा उयो गर्नुभएको छ क्या, आफ्नो बिजनेस साडीबाटै गर्नुहुन्छ क्या आम्दानी क्या। अनि कतिले त 7,000 8,000 रुपियाँ गोटाको पनि बुन्नुहुन्छ त पारीतिर होइन। अनि त्यो देख्छु म, त्यो हेर्दाखेरि हाम्रो सेविकाज्यूको त केही पनि होइन, उसले त एकदम सस्तोमा बुन्छ, त्यो पनि तल साडी हाल्ने ठाउँमा दिदीले जस्तो भन्नुहुन्छ होइन, हाम्रो पुनम दिदीले जस्तो भन्नुहुन्छ त्यस्तै लाउनु पर्ने हुन्छ, आफ्नो चोइसको हाल्नु पाइँदैन।
त्यस्तै
आफ्नै चोइसको हाल्न भने चाहिँ आफैले यसरी प्रचार गरेर बेच्नुपर्छ, कहिलेकाहीँ बिक्दैन होइन, झुक्किएर कसैले किनिदिनु भने मात्रै बिक्ने हो। अनि यसरी अब यो चाहिँ यही कलरको लिएर आउनु भन्नुभएको छ नि त तल दमकमा। अनि यो चाहिँ हामीले 10 पिसै बुनेर लाँदा पनि उहाँले पैसा पनि दिनुहुन्छ, राखी पनि दिनुहुन्छ।
राखिदिनुहुन्छ।
त्यही भएर सेविकाले यही कलरको हालेको छ है हजुरहरू। पर हाम्रो एल्सीबा नानाले त 7,000 रुपियाँ गोटाको एउटा सकिसक्नु भएछ।
यस्तै छ।
अब
7 होइन हौ, 4000 बेसी।
यो सिक्यो नै भने चाहिँ कति दिन लाग्दो रहेछ, अनि हाम्रो सेविका चाहिँ कसरी सिक्यो त?
यो सिक्नु पर्यो भने नि यस्तो हो क्या, मान्छेको दिमाग पातलो हुनुपर्छ। सिक्दा त एक हप्ता, सिक्नेलाई एक हप्ता पनि लाग्दैन। मैले त एक कति ए मैले त सिकिनँ पनि, मम्मीको बुन्नुहुन्थ्यो मम्मीले, उता हाम्रो मम्मीले, अनि त्यही हेर्दै मैले त सिकिहालेको यत्तिकै, सिक्नु परेन मलाई।
अनि भन्नुहुन्छ धन्न टुँडिखेलले चाहिँ सिकिरहेको, टुँडिखेल नभन्नु अरे धेरैजनाले भन्नुभएको छ, सेविका भन्नुपर्ने छ हौ भएदेखि हाम्रो सेविका। अनि कसरी चाहिँ सिकाउँदा माइतमा हुँदा धन्न सिकिरहेको छ, काम लागो सिप भनेर धेरैजनाले कमेन्ट गर्नुहुन्छ। टुँडिखेल चाहिँ सानै भए पनि एकदम मेहनती रहेछ, अनि धेरै साडी बुन्दो रहेछ, सिप रहेछ कान्छीको भनेर कमेन्ट गर्नुहुन्छ। तपाईँले त्यो देख्दा कम्ती नाक फुलाउँदैन। कति दिनमा सिक्यौ त, कसरी सिक्यौ त्यो पनि उहाँलाई भनिदेऊ न त टुँडिखेलज्यू।
मैले सिकेको होइन नि त, त्यही भएर मलाई सिकेको चाहिँ अनुभव छैन। मैले हेरेर अनि देखेर जानेको हो, सिक्नु परेन मलाई चाहिँ। तर सिक्ने मान्छेहरूलाई चाहिँ लाग्छ, दिमाग पातलो हुनेलाई त एक हप्तामै आइहाल्छ, दिमाग बाक्लो हुनेलाई चाहिँ एक महिनै लाग्छ है, यस्तै हो।
भनेपछि सिक्ने मान्छेले यसो हेरेर पनि सिक्छ। तिमीले चाहिँ हेरेरै सिकेको?
म त हेरेरै सिकेको मम्मीको, कहिले मैले त सिकिनँ, सिकिनँ पनि। मलाई के के बुन्न आउँछ, टोपी, सल, रुमाल सबै आउँछ मलाई, सिकिनँ मैले त्यो भनेको।
टोपी पनि बुन्न आउँछ? ढाका टोपी आउँछ बुन्न नेपाली?
ढाका टोपी, ढाकाको सल, ढाकाको के अरे गमसल कि के भन्छ छोरा मान्छेले लाउने, हो त्यस्तो सबै आउँछ मलाई। रुमाल, ढाकाको रुमाल
अँ ढाकाको रुमाल त अँ
एकचोटि मैले बुनेर तपाईँ टी र एसको बुनेर पठाइदिएको थिएँ त खोइ।
हामीले बिहे नगरिकन लप्पर हिँड्दाखेरि पुरा ढाकाको त्यो T+S लेखेर एउटा रुमाल बुनेर आफैले दिएको थियो टुँडिखेलले। पछि अर्कोसँग बोल्ला बोल्ला टाइपको गरेर अलिकति एटिट्युड बढी भएर मैले त च्यातेर फाली पो दिएँ।
होइन, यो मान्छेले जता नै गर्दैन, कपी पनि खोइ त कहाँ पुग्यो।
अनि अब मलाई चिनो दिएको त ए टुँडिखेलको यस्ता नाथे यस्ता भनेर फाली पो दिएँ मैले त।
ब्रेकअप भएर क्या त्यो ठुस्का ठुस्की हुन्छ नि त, माया प्रेम हल्का फुल्का टुच्च टुच्च यसो झगडा रिस त भइहाल्छ नि त। त्यो भएको कारणले गर्दा मैले त फाली पो दिएँ।
अर्को देखेर टुच्चा टुच्चा।
अनि अर्कोसँग बोल्छ कि जस्तो लाग्यो, त्यो शङ्का नि मायामा धेरै गहिरो माया भएर शङ्कामा ए फाली पो दिएँ।
शङ्कामा होइन, त्यो धेरै माया भएर होइन, अर्को केटी देखेर।
पसिना केसार आएको, पसिना केसार आएको, अब माया प्रीतिमा अलिअलि झुट त भइहाल्छ। त्यही हो, सेविकाज्यूलाई चाहिँ यसरी नै सिक्नु भएको रहेछ, खासै सिक्नु पनि नपर्ने रे। अब सिक्नु चाहिँ सजिलै तरिकाले एक दुई सटर हानेर देखाउन त। हामी दाजुभाइहरूले पो कति बुन्नुहुन्छ।
तर यो
हाम्रो एउटा दाई हुनुहुन्छ पारी, शान्ति दिदीको बुढा नि, दाजुले त आमामामा 17 दिनमा 10वटा साडी झार्नुहुन्छ अरे। साँच्ची त्यो रियल हो नि।
कोठा भाडामा बस्नुहुन्छ अनि केही काम हुँदैन र दिनभरि रात दिन त्यही काम हुन्छ, साडी बुन्नु मात्रै, अनि कहाँबाट सकिन्छ?
हान त ल एक दुई सटर।
हाम्रो भनेको त घरमा काम गर्नु पर्यो, यता गर्नु पर्यो, उता गर्नु पर्यो। कसरी देखाइदिनु?
एक दुई सटर हानेर देखाउ न, मलाई पनि नहेप न हौ चिलीगान्टे भनेर सिक्नै पर्यो भने त म पनि सिक्छु है हजुरहरू। बुन्नै पर्यो भने तिमीले एक दिनमा त कुरै नगरौँ,
एक दिनमा होइन, 2-3 दिनमा चाहिँ सकाउँछु हौ म, किनभने नानी पनि हेर्नुपर्छ नि त, कहिलेकाहीँ नानी मान्दैन नि त,
3 दिनमा एउटा। अनि कहिलेकाहीँ सिरियल पनि हेर्नु पर्यो।
कहिलेकाहीँ सुत्नु पर्यो।
भनेपछि फाइनल कुरा चाहिँ भन्नुपर्दाखेरि तिमीले पहिला माइतमा
सिकिनँ मैले।
सिकेन, मम्मी मलाई पनि सिकाउनु, म पनि पैसा कमाउँछु भनेनौ,
मम्मीले मैले बुनेको देखेर मम्मीले नबुन नबुन, दुःख पाउँछस्, दुःख पाउने काम नगर भन्नुहुन्थ्यो, पढ भन्नुहुन्थ्यो।
बरु पढ भन्नुभयो होइन?
तर छोरीले अन्तिममा यही गर्नु रहेछ,
नसिकेको भए हुन्थ्यो जस्तो लाग्दैन?
धन्न सिकेछु भन्ने चाहिँ हुन्छ।
हेरेरै चाहिँ सिकेनौ तिमी, यसो
हेरेरै हो साँच्चै।
हात समाएर यसो सिकाउनु भयो होला अलिअलि,
म त होइन, मान्छेलाई यस्तै गर्नु छ भने, यस्तै उयो गरेर खानु छ भने नि आफै सिकिन्छ क्या,
आफै अटोमेटिक सिकिन्छ।
अटोमेटिक हो साँच्चै। मैले सिकिनँ त, मम्मीलाई सोद्धा पनि हुन्छ मैले झुट बोलेको भने।
अरू बुटाहरू त्यो टिकटकतिर आएको जस्तो हेरेर हान्नु कतिको सक्छौ साडीको?
आरा धारे चाहिँ सक्दिनँ, आरा धारेर गुराँस चाहिँ सक्दिनँ, अरू त सक्छु।
आरा धारेर गुराँस चाहिँ किन सकिँदैन? अलिक गाह्रै हुन्छ त्यो,
आम्मामा, त्यो त कति टाइम लाग्छ त अनि, म त सक्दिनँ।
कोसिस पनि गर्नु सक्दैनौ।
कोसिस त गर्दा त सकिन्छ होला, तर 10-12 दिनमा एउटा झारिन्छ होला, अनि कहाँबाट हुन्छ?
भनेपछि सबैभन्दा सजिलो के के चाहिँ बुन्छ हो? बुन्नु सक्ने चाहिँ कस्तो कस्तो?
यस्तैहरू पातेहरू यस्तोहरू।
यसलाई चाहिँ पादे भन्छ।
अर्कै हुन्छ पाते त, यो त खै के भन्नु, बुट्टा आउँदैन
भनेपछि 3-4 कलरको चाहिँ बुन्नु सक्छौ तिमी।
सक्छु पाते पाना खालको जस्तो त्यो, त्यस्तो चाहिँ आउँछ।
अनि त्यही हो होइन, मलाई चाहिँ कति धेरै पसिना आउँछ, काम गर्ने आउँदैन, आमै धेरै पानी पिएर होला क्या यस्तो क्या। मेरो पनि पहिला त्यो निङ्रोहरू बिक्री हुँदैन थियो, अनि केराहरू बिक्दैन थियो। त्यो मेरो केरा निङ्रो बेच्नुभन्दा अगाडि चाहिँ अब बेरोजगार भिखारी, अनि बरु बुन्नु पो सिक्नु पर्यो, पालै पेलो टुँडिखेलसँग बुन्ने भने त पैसा राम्रो होला भनेर मैले पनि सिकेको त नि। 10-11 दिन चाहिँ मैले पनि साडी बुन्नु सिकेको। हजुरहरूलाई गफ लाग्छ होला, एक दुई सटर त हानिदिन्छु म चिलीगान्डेले पनि। अहिले त निङ्रो व्यापार छ, हल्का केरा पनि बिक्छ र अलिअलि यसो 1-2 सय भयो भने खेलाउनु पाइन्छ र मैले त अल्छी लाग्यो। टुँडिखेल चाहिँ म पनि हान्छु एक दुईचोटि, आउन। पहिला क्या अनि त्यो निङ्रोहरू नबेच्दाखेरि केराहरू नबिक्दाखेरि त पैसा खेलाउनु नपाएको सम्झिँदा त मैले पनि सिकेँ नि यो अलिअलि। यो यसलाई के भन्छ?
थोली।
थोली, त्यसका बाजे होली हान्नु सिकेको थिएँ क्या। ल त टुँडिखेल, उहाँहरूले यति भन्नुहुन्छ होला फेरि। कहिलेकाहीँ यसो मैले सिकेँ भने अब टुँडिखेललाई पनि यसो हेल्प हुन्छ होइन, मेरो ढाड दुखेको एकछिन बुन्नु भन्दाखेरि पनि सजिलो हुन्छ भनेर मैले पनि 10 दिन जति चाहिँ सिकेँ। ए नसिके त्यति हान्नु त कति गाह्रो हुन्छ। मैले सटर एकैचोटिमा पहिला कहाँ छिराउँथेँ त, छिर्दैन नि, बिच बिचमा अड्किन्थ्यो। अब यो सार्ने बेला भइसक्यो र हानिहाल्छु क्या। मैले पनि हजुरहरू 10 दिन जति त बुनेको नि हो खुरुखुरु। मैले के भनेको थिएँ, एक रातमा 2 घन्टा म सिकेरै छाड्छु। राति 8 बजीदेखि खाना खाएर 10 बजीसम्म सुत्ने बेलासम्म म सिकेरै छाड्छु भनेर चाहिँ भनेको थिएँ। तर पछि पछि निङ्रोहरू बिक्री हुँदै गयो अनि केराहरू पनि किनिदिनु भयो सबैजनाले। त्यही भएर मात्रै मैले ग्याप गरेको भए त, नत्र भने त्यति बेला म सिकिसक्थेँ। अब केरा व्यापार डाउन हल्का भइरहेको छ, अब फेरि सिक्नु पर्ला जस्तो छ है हजुरहरू। हान्छु क्या म पनि।
आम्मामा, अहिले त मजाले हान्नु त।
अनि त्यत्रो दिन सिकेर पनि के भनेको कान्छी, पढाइ छैन, 10मा 3 चोटि फेल भनेर नहेप न। ए भइरहेछ त नि। ए कति दिन जति मैले सिकेँ
चाहिँ अहिले त मजाले पुगाउँदैछ त।
ल, पढाइ छैन भनेर हेपेको। ए पहिल्यै सिकेको क्या हजुरहरू। दिदीबहिनीहरूको सिप हामी छोरा मान्छे पनि केही कुरामा कम हुँदैन भन्ने प्रमाणित चाहिँ यहाँ चिली गान्ठीबाट पनि थाहा हुन्छ क्या।
आज आफैलाई आफैलाई सक परिरहेको होला कसरी।
होइन नि, तिमी नहुँदा म सिकिबस्थेँ, किनभने तिमीप्रतिको एउटा माया पनि हो होइन। अब के गर्नु त, कान्छी बेरोजगार छ, निङ्रो बिक्दैन अहिले होइन, केरा बिक्दैन त्यति साह्रो, कहिले काहीँ सिकिरहेको भने तिमीलाई पनि सजिलो हुन्छ नि त। म त सिकेँ भने पछि एउटा तान किन्नु पऱ्यो भन्दैछु। ए भइरहेको छैन भन न पहिला त्यो चाहिँ।
हुँदैछ। आम्मामा आम्मामा, आज त मै सक भएर यार।
के सक? तिमी अस्ति सुत्दा मैले सिकिरहेको थिएँ राति, तिमीले सिकाएको यो ब्यालेन्स बसाइरहेको थिएँ क्या यो। ए ओभर भन्छ क्या हजुर टुडी खेल्ने, केराहरू नबिक्दाखेरि। मैले सिकेँ नै फाइदा चाहिँ के छ भने बुढाबुढीले पालै पालो बुन्नु सकिन्छ क्या। तिमी गलेको बेला मैले, म गलेकोलाई तिमीले, अनि सार्ने बेला भइसकेको छ नि। तर अलिक मेरो छिटो हात चल्दैन क्या, पछि पछि बुन्दै गएपछि हात चल्छ होला नि। आज सेविकालाई नै चकित बनाइदिएँ मैले।
तर बुट्टा चाहिँ हान्नु आउँदैन होइन गल्ला।
बुट्टा त सिकेको छुइनँ, सिक्यो भने बुट्टा पनि आउँछ सेविका, नहे पो मलाई। भनाइ ठिक छ कि छैन?
छ।
अब चट्ट चिलीका आन्टीले साडी बुन्छ अनि दिदी बहिनीहरूलाई गिफ्ट दिँदै पट्याउँछ अनि अर्को बिहे गर्छ। हजुरहरू के गर्नु लाग्यो है नयाँ बिजनेसतिर? तपाईँहरूले केरा किन्नु भएन, निङ्रो किन्नु भएन, केरा पनि कुहिएर गयो, निङ्रो पनि कुहिएर गयो, अब यी लाग्यो साडीको बिजनेसतिर। यहाँ माथि छ हाम्रो पुन्टु। ला राल काट्दै छ कान्छी, पुछ्देऊ न। पुछ्दैन पुछ्दैन त्यो साडीले। यता हुनुहुन्छ है हाम्रो गान्टु चाहिँ। यता दे त मलाई, आउनु आउनु, खै त मलाई दे त, आउनु छोरो। हल्का मार्गी लागेको छ हौ मेरो गान्टुलाई हजुरहरू। ले त भर्खर भात बार्दैछ त नि, आफै लाइट निप्छ मेरो घाममा उयो गऱ्यो भने, भिडियो गऱ्यो भने। गान्टु चाहिँ यहाँ छ हजुरहरू, यसलाई पनि हावा खुवाउनै पऱ्यो कहिले काहीँ चट्ट। झर्नु खोजेको हेर्नु न, झर्नु खोजेको। क्यामेरा देखेर पढिन्छ जस्तो छ है निकै, फोन हेरेपछि त आँखा यस्तो हुन्छ। ठुलो मात्रै हो न, निङ्रो व्यापार केरा नबोकाइ कहाँ छोड्छु। साडी पनि योभन्दा धेरै हान्न सकिएन हजुरहरू, सिकिएन, त्यो बुट्टाहरू हान्न आउँदैन, सटर चाहिँ हान्न आउँछ, त्यति साह्रो त आउँदैन, हल्का फुल्का त्यो अस्ति निङ्रोहरू केराहरू व्यापार डाउन हुँदाखेरि चाहिँ सिकेको। अब बेरोजगार भइयो, जागिर खाउँ भने पढाइ छैन, नाचौँ भने कम्मरै मर्किँदैन, अनि डान्स गरौँ भने त्यो कम्मर हल्लिँदैन, गीत गाउँ भने स्वर बोरा ज्यातिएको जस्तो छ, हुँदैन। विदेश जाउँ भने अहिले हाइट छैन, विदेश लाँदैन होला, चिली गान्टे भनेर हेपिहाल्छ। अब बुढीसँग सिप छँदैछ, साडी बुन्नु सिक्यो भने त यसो पालै पालो बुन्यो भने पनि पैसा त हुन्छ भनेर चाहिँ सिकेको, काम लागि त गयो नि, सिकेको सिप खेर जाँदैन रहेछ है हजुरहरू लाइफमा। अनि त्यति नै हो, छोडिदिउँ सेविकाले अहिले अब हाम्रो टुडी खेलज्यूले साडी बुन्दै हुनुहुन्छ। उफ, नानी गोठालाई चाहिँ सुमन मेरो कान्छा भाइलाई छोडिदिएँ। अनि यहाँ मेरो नाना आउनुभएको छ आज कोदो रोप्ने खेताला गर्दै हुनुहुन्छ। अहिले 12 बज्यो, तर शीतल भएको कारणले गर्दा बिउ काट्दै हुनुहुन्छ। म चाहिँ खन्नुपर्ने, त्यहाँ बौँसी मेलो बनाउनु पर्ने। भेनाको फोन आइहाल्यो उताबाट। अनि मैले भने भेना यहाँ सघाउँदै हुनुहुन्छ हौ, नानाले के साह्रो आत्तिनु भएको, एकछिन नाना हराउँदै भनेको, तेरो नानालाई खोजेको होइन कि, त्यहाँ तैँले भिडियो बनाउँदाखेरि त्यो सेविकालाई चाहिँ किन टुडी खेल भन्छस्, म तेरै भ्लग हेर्दैछु युट्युबमा, अबदेखि अर्को भिडियोमा चाहिँ टुडी खेल भनिस् भने म तँलाई आएर घरमै सजाइदिन्छु, नभन्नु टुडी खेल भनेर च्यालेन्ज आइ त गयो त, मारी त गयो त नि। अबदेखि टुडी खेल नभन्नु रे सेविकाज्यूलाई। कमेन्टमा टिकटकमा हजुरहरूले एक दुईजनाले टुडी खेल मेरो जस्तै निधार ठुलो रहेछ भनेर कमेन्ट गर्नुभयो रहेछ। मजाक मजाकमै जिस्काउनु थालेको बानी बसी त गयो नि, अनि नामै टुडी खेल भएको, जसले पनि टुडी खेल भन्नुहुन्छ गाउँमा अहिले। भेनाले त्यसरी डाइलग दिनुभयो, मारी त गयो नि हजुर, के गर्नु गाह्रो छ। अब निङ्रोहरू खोज्नु जानु पर्ला, यो साडी बुनाइले त हुँदैन, जान्दिनँ म त, तरै पनि आफ्नो बुढीको हातमा सिप छ, सिक्दा त हुने भन्ने खालको नि, पैसा लाग्दैन भन्ने खालको लाग्यो। एकैचोटि पर भेटौँ म मेरो दिदी भएकोमा। ल जय चिली घन्टे। भेनाको फोन आएको थियो है नाना, किन भन्दाखेरि ठक्क फोन आयो, अन्तिममा 46 नम्बर रहेछ। अनि को रहेछ भनेर अलिक ठुलो स्वरमा हलौ भनेको त चिनेन छ क्या बुढोले मलाई पनि। भन को हो भन, म हो टिकाराम भनेको। अनि के स्वर बनाएर बोलेको त?
होइन हौ नाना यहीँ हुनुहुन्छ त हौ, एकछिन सघाएर आउनुहुन्छ अरे, हराउँदैन त हौ नाना भनेको। तेरो नाना खोजेको होइन कि मैले, तेरै भ्लग हेर्दैछु म, तैँले किन त्यो कान्छीलाई सेविकालाई टुँडिखेल भन्छस्? अर्थ खुला। अबदेखि टुँडिखेल भनेर अर्को भिडियोमा आयो भने म घरमा आएर सजाइदिन्छु भनेर डाइरेक्ट दिइ त गयो त बुढो मान्छेले त नि। हात काटेको फोटो हेरेँ नि मैले ग्यालरीमा, फोटो खिच्नु भएको रहेछ नि त होइन? भिनाजुले त डाइरेक्ट हानिगयो नि हौ घरैबाट, नभन्नु टुँडिखेल भनेर। नानालाई खोजेको होइन, त्यसमा चित्त बुझेन अरे। बुढो मान्छे त जिस्की बस्छ नि। ऊ यहाँ टिकटक बनाउँदै गरेको हिजो सुनेर नि बगरबाट कस्तो डाइलग दियो मलाई नि, टिके भन्नु हजुर उइसे खङ्को डाइरेक्ट त्यहाँदेखि त बोलाउनु पर्थ्यो बुढो मान्छेलाई पनि। हातले गर्दा के गर्नु, हात काटेको छ र भेनाको चाहिँ गाइस गाह्रो भएको छ ओभर।
भरे एकको चिसो पठाइदिनु।
भेनाको नाममा बुढो मान्छेले भ्लग हेर भन् त मार्नै भइगयो नि। बिउ चाहिँ हाम्रो यस्तो छ। यो त नाना यतिको त बिउ हाम्रो ठिकै हो नि। नाना र मम्मीले चाहिँ अब बिउ काट्नु, म चाहिँ मेलो बनाउनेतिर लागेँ। बल्ल बल्ल धान रोपेको ढङ्ग हेर्नु त यहाँ। मौनी हेर्नु न कस्तो गाह्रो भएको छ हेर्नु त। लागेँ म अब तल, मेरो चाहिँ तल खन्नुपर्ने छ हजुरहरू, बौसे गर्दैछु। कहिलेकाहीँ त एकदम दुःख पनि लाग्छ हौ, विदेश जाउँ कि। यहाँ हेर्नु न, अस्ति चाहिँ यहाँ हेर्नु त, हाम्रो यता पल्लो पारीको यो पोलको घरमुनिको हाम्रो नानाको, नाना भन्छौँ भनेको चाहिँ दिदी हो हाम्रो, राई लिम्बूबाट चाहिँ नाना भन्छौँ। नानाको चाहिँ राँगा उम्केर आएछ होइन, मैले भिडियो पनि थोरै राखेको छु, साइडमा देख्दै हुनुहुन्छ होला, मैले त्यो भिडियो पनि बनाएर राखिदिएको थिएँ। त्यो कुनै टिकटकतिर मैले पब्लिक गर्नुको लागि होइन, त्यतिकै बनाइदिएको नि। अनि यस्तो यहाँबाट खाँदै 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 आएर यहाँबाट खाएर यस्तो बनाइदिएको छ, ठुटे न ठुटे बनाइदिएको छ। यहाँसम्म खायो, लगभग आधी खुट्टी नै खाइदियो क्या राँगाले। अनि त्यस पछाडि मैले भिडियो बनाएर राखेको थिएँ, कसको होला भनेर, त्यहाँको पो रहेछ। अनि त्यस पछाडि हामीले केही गरेनौँ, तर बाँध्यौँ। अनि उहाँ ल्याउन आउनुभयो 2-3 घन्टा पछाडि, अनि हामीले दिइपठायौँ। त्यो आरमल सारमल तिराउने कुरा अलिक राम्रोसँग बाँध्नु पर्दैन भन्ने खालको कुरा गरेनौँ, किन भन्दाखेरि हाम्रो पनि वस्तु भाउ छ, वस्तु हुनेले त्यस्तो भन्नु चाहिँ हुँदैन। कुनै दिन मेरो पनि फुस्केर गएर खाइदिएला, त्यो दिन त मलाई मारि त हाल्छ नि त्यहाँ नि पारी नानाले। त्यही भएर मिल्यो, मिल्नुपर्छ। जम्मा जम्मी दुई खुट्टी अस्तिको दिन रोपेको, यो आधी आज यहाँदेखि यता रोपेको, अब यो आज सक्नेवाला छौँ। अब फरुवा काँधमा आउँछ हजुरहरू, भिडियो पनि लामो भइसक्यो। त्यही हो, साडी बुनाइ चल्दैछ टुँडिखेलको। मेरो केरा निङ्रोहरूको व्यापार, अलिक केरा चाहिँ साँच्चीकै बिकेको छैन, धेरै खेर गइसक्यो। त्यही हो, thank you so much आफ्नो अमूल्य समय दिएर। यहाँदेखि अब खन्नुपर्ने छ, भिडियो बनाएर मात्रै हुँदैन हजुर, भिडियो पनि तपाईँहरूको मायाले गर्दा बनाउँछु, यसो जोडिदिनु होला रमाइलोको लागि। जतिजनाले आफ्नो अमूल्य समय दिएर अन्तिमसम्म म चिलीघान्टेको भ्लग हेर्नुभयो, thank you so much. एकदम गर्वती भएको छु तपाईँहरूको मायाले। टिकटकबाट आइराख्नु भएको छ धेरैजना, welcome आउँदै हुनुहुन्छ, अझै welcome आइसक्नु भएकोलाई thank you so much भन्दै म चिलीघान्टे टिकाराम भोलिको भ्लगमा भेट्नेछु। देश विदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनीहरूलाई धेरै धेरै माया छ हाम्रो नेपालको तर्फबाट। खुसी रहनु, आफ्नो ख्याल राख्नु, स्वास्थ्यको लाभ लाभको कामना, सोचेको आँटेको काम पुगोस्। अर्काको देशमा दुःख गर्दै हुनुहुन्छ, स्यालुट छ। म चिलीघान्टे पनि पछि आउँछु। यति भन्दै आफ्नो अमूल्य समय दिएर जतिजनाले कुन कुन नेपालको कुना कुनाबाट हेर्नुहुने सबैलाई thank you so much भन्दै आजलाई बिदा हुन चाहन्छु। सब्सक्राइब चाहिँ गर्नु है नयाँ हुनुहुन्छ भने, सेयर, कमेन्ट, लाइक्स यति गरे बापत पछि मसँग जोडिनुहुन्छ नि त, अनि आएपछि भेटघाट भएपछि चाहिँ केरा निङ्रो पाउनुहुन्छ क्या। अनि मेरो गाउँ घुमाउँछु केरा निङ्रो सिजनमा चाहिँ आउनु नि, फेरि बेसिजनमा आएर चाहिँ चिलीघान्टेलाई फेरि फरुवाले हान्ने होइन नि। यति भन्दै आजलाई चाहिँ बिदा हुन चाहन्छु हजुरहरू। हस् त, thank you so much. भोलिको भ्लगमा भेट्नेछु है त हजुरहरू। Thank you. जय चिलीघान्टे।